फिल्डमा काम गर्न चाहनुहुन्छ भनेदेखिलाई मस्ट welcome, आउनुहोस्। म फ्री अफ कस्ट तपाईँहरूलाई म आइडियाज दिन चाहन्छु। बाहिर चाहिँ मेरो देखिहाल्नुभयो तपाईँहरूले है, यसरी ग्रासहरू लगाएको छु। टुरिस्टहरू बेलुका यहाँ म्युजिकहरू लगाइदिन्छु, बङफायर होस्, क्यारोके होस् है, यहाँ डान्स गर्दाखेरि उनीहरूलाई खुट्टाहरू नघोच्ने है। भनेको भने 50 लाख मैले सिक्किममा बजेट लिएर आउँदैछु। अनि म आफै गाडी चलाउँछु, आफै कुक, आफै ड्राइभर, आफै सर्भिस लिन्छु म यहाँ। अनि ब्लग्स गर्छु, मेरो ब्लग्स हेरेर पनि टुरिस्टहरू आउने गर्छ।
आपके ब्लॉग्स देख के तो हम लोग आए।
नमस्कार, जति पनि यस भिडियो मार्फत हेरिदिनु भएको छ मलाई, मेरो नाम राजु लामिछाने, मेरो बसाइ रानीपुल नान्डोक निङथाम अवस्थित पर्छ। तपाईँहरू आउनुभयो भने यहाँनिर चाहिँ रानीपुल, रानीपुलदेखि जालीपुल, जालीपुलदेखि नान्डोकको वे हुँदै तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। म चाहिँ यहाँनिर सानो होमस्टे खोलेर कार्यरत गरिरहेको छु। मेरो प्रोफेसनल चाहिँ म ट्याक्सी ड्राइभर हो है, म प्रोफेसनल ट्याक्सी चलाउँछु। अनि मैले यो ट्याक्सी चाहिँ 2004देखि मैले सिक्किममै चलाएको, सिक्किमदेखि अदर स्टेटमा मैले कहिले पनि चलाएको छुइनँ। सिक्किमलाई नै मैले जति पनि 2004देखि नै म टुरिस्ट फिल्डमा छु। अनि यो टुरिस्ट फिल्डमा म आउँदाखेरि एकदमै धेरै नै खुसी पनि छु। आज 2017मा मैले यो होमस्टे बनाएको हो है। यो होमस्टे मैले 2017मा जब बनाएँ, यो बनाउनु पनि मेरो टुरिस्टकैबाट मैले प्रेरणा पाएको। टुरिस्टले भन्थ्यो, राजु भाइ ऐसे जग्गा ले जाऊ न जहाँ पे बार में बङफायर हो, चाहे बङफायर हो, एम्बियन्स अच्छा हो, है ना, ऐसे जगह ले जाओ, रात को काराओके करेंगे, ऐसे जगह ले चलो। यस्तो जग्गै थिएन है। म पाक्किम लान्थेँ, घरि कहाँ लान्थेँ है, र पनि सेटिस्फ्याक्सन भन्ने उनीहरूलाई हुँदैन थियो, किनकि उनीहरूको कारणले मैले आजको दिनमा यो होमस्टे बनाएँ। एम्बियन्स उनीहरूले जस्तो चाहेको त्यस्तै दिएको छु। हेर्नुहोस् है, बङफायर होस्, क्यारोके होस् है, यहाँ डान्स गर्दाखेरि उनीहरूलाई खुट्टाहरू नघोच्ने है, यस्तो दिएको छु। मेरो यहाँदेखि अलिकति खोला छ तल है, खोला लिएर जान्छु, बिहान मर्निङ ट्र्याकिङ लिएर जान्छु। अनि हेर्नुमा चाहिँ यहाँ के के पाइन्छ भन्ने अलिकति अगाडि गयो भने राम्रो एउटा नेचरको एउटा त्यहाँनिर पिकनिक स्पोट जस्तो पनि हामीले बनाएको छ, त्यहाँनिर लान्छु। अनि 2-3 दिन टुरिस्टहरू म यहाँनिरै बिताउने गर्छु। अनि टुरिस्टहरू चाहिँ म यहाँ कति दिन राख्छु भन्दाखेरि जुन दिन आयो त्यो दिन त बसिहाल्यो, नेक्स्ट डे छङ्गु लेक बाबा मन्दिर त्यो दिन पनि बस्यो, फोर्थ डे लोकल साइट सिन त्यतिखेर पनि बस्यो, फिफ्थ डे म यहाँदेखि तपाईँको नर्थ सिक्किम लाचा लाचुङहरू लिएर जान्छु, स्वयं म आफै लिएर जान्छु, त्यतिखेर पनि आएर बस्यो। 4-5 डेज यहाँनिर टुरिस्टहरू आरामसे बस्छ। अनि कुनै पनि टुरिस्टहरू वान्स आएपछि सेकेन्ड टाइम मेरोमा आउने गरेको पनि छ है। सेकेन्ड टाइम मात्रै होइन है, 4-5 टाइम्स आउने पनि छ। मेरो युट्युब भिडियोमा पनि तपाईँले हेर्नुहोस्, आप कितनी बार मेरे पास आ गया है बोल के मैंने उन लोगों को पूछा है। म हिन्दी र उयस गर्दै बोल्छु किनकि मेरो सारा यो भिडियो हेर्ने मेरो फ्रेन्ड सर्कलहरू बेसी टुरिस्टहरू पनि छ। अनि उनीहरू आउँदाखेरि मलाई खुसी पनि लाग्छ कि म उनीहरू आउँदाखेरि यो होइन कि टुरिस्ट आयो भन्ने होइन, मेरो पाहुना आयो है, मेरो पाहुना, मेरो घरमा कोही पाहुना आएको जस्तो मलाई लाग्छ। अनि म उनीहरूलाई यहाँ आएपछि म एउटा घरेलु वातावरण दिन्छु है, होमस्टे एम्बियन्स दिन्छु। होमस्टेको एउटा म उनीहरूलाई घरको कुरालाई म दर्शाउँछु। खानेकुराहरू पनि फास्टफुडहरू म खुवाउँदिनँ, राम्रोसँगले पराठा सराठा यसरी बनाएर है, खानामा पनि राम्रो हाइजेनिक दिँदिनँ, राम्रो कुराहरू ताकि उनीहरू नबिसाओस्, बिसाउने कुराहरू म दिँदिनँ, किनकि 5-6 दिन मैले नै झेल्नुपर्छ उनीहरूलाई। अनि म जहाँ रक्सी पनि राख्दिनँ, उनीहरूले लिएर आउँछ अनि लिएर आएको खान्छ, किनकि मैले पनि राखेँ भने फेरि उनीहरू ओभर ड्रङ्क हुन्छ, भोलिपल्ट फेरि मैले सम्हाल्नुपर्छ। यो कुरालाई पनि मैले ध्यानमा दिएको छु। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, आज तपाईँहरूको बिचमा आउनुको कारण है, आज सिक्किममा टुरिज्म फिल्डमा हेर्नुभयो भने सिजन र अफ सिजन भइरहेको छ है।
यो ट्याग सिक्किममा लागेको छ, बाँकी अरू जग्गा लागेको छैन, सिक्किममा मात्रै छ। किनकि हाई रेट र लो रेटको कुरा छ है। आज आफ्नो आफ्नो ब्रान्डको आफू आफू एम्बेसेडर हो है। म तपाईँहरूलाई भन्दैछु, तपाईँले मैले जस्तै सेल्बी रेसिडेन्सी खोलेँ, यो मेरो ब्रान्च हो है। यसलाई म कस्तो पाराले चलाउनु पर्ने मेरोमा आफ्नोमा हुनुपर्ने क्षमता होइन। अनि म टुरिस्टहरूलाई यही भन्न चाहन्छु कि उनीहरूले जब आफ्नो यहाँनिर आइसकेर है, आफ्नो वान्स पेमेन्ट गरेर आइसकेपछि उनीहरूलाई म पार्किङ्सदेखि लिएर उनीहरूलाई म कुनै पर्मिट्सहरूदेखि लिएर कुनै एक्स्ट्रा चार्जेसहरू मेरो त्यो कुरा आउँदैन। हेर्नुहोस् है, म टुरिस्टहरूलाई वान अफ डिल गर्छु है। मेरो सिजन अफ सिजनको प्राइस पनि लगाउँदिनँ, तपाईँहरूलाई भनेको छु मैले, सिजन अफ सिजनको प्राइस पनि लगाउँदिनँ। अनि कोही पनि युवाहरू यहाँनिर है तपाईँहरूले यो फिल्डमा काम गर्नु चाहनुहुन्छ भनेदेखिलाई मस्ट welcome, आउनुहोस्। म फ्री अफ कस्ट तपाईँहरूलाई म आइडियाज दिन चाहन्छु। अनि तपाईँहरूले प्र्याक्टिकल गर्नु चाहनुहुन्छ भने त मलाई मेरो वर्कर्स छैन पनि, म वान अफ the owners हो। अनि म आफै गाडी चलाउँछु, आफै कुक, आफै ड्राइभर, आफै सर्भिस लिन्छु म यहाँनिर होइन, सर्भिस दिन्छु। त्यही भएर वान म्यान आर्मी भएको कारणले चाहिँ सबैजना आएर मेरो यो घरलाई मन पराइदिने गर्छ। लोकल्सहरू पनि तपाईँहरू कोही आउनु चाहनुहुन्छ, यदि बर्थडे पार्टी गर्नु चाहनुहुन्छ, यदि कुनै तपाईँहरूले सानो गेट टुगेदर गर्नु चाहनुहुन्छ भनेदेखिलाई त आउनुहोस्, सेल्बी रेसिडेन्सी जरुर टाइप गर्नुहोस्। तपाईँहरूलाई डिस्क्रिप्सनमा नम्बर छ है, तपाईँहरूले यो नम्बरलाई अलिकति नोट गरेर राख्नुहोस्। मेरो युट्युब च्यानल पनि छ। विशेष त तपाईँहरूलाई भन्नु, युट्युबमा आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि म सानोतिनो ब्लगर्स पनि गर्छु। यो ब्लग्समा मैले मान्यता पनि यसपालि पाएको छु। अनि ब्लग्स गर्छु, मेरो ब्लग्स हेरेर पनि टुरिस्टहरू आउने गर्छ। अनि म ब्लग्समा जे छ मेरो त्यही हाल्ने गर्छु र एडिटिङ केही छैन, मेरो कलराइज पनि म गर्दिनँ, जे छ त्यही हाल्छु। अनि जुन चाहिँ र भिडियो भएको कारणले चाहिँ मन पराएर टुरिस्टहरू एकताल मेरो भिडियो हेरेपछि राजु भाइ आपका घर कहाँ है, कैसे आना होगा, कैसे प्राइस लोगे, ये सब विषयमा मसँग डिस्कस गरिहाल्छ। म उहाँहरूलाई एज the instantly म प्राइस पनि पठाइदिइहाल्छु है। अनि मेरो प्राइस सिजन अफ सिजन एउटै हुन्छ। अनि तपाईँहरूलाई म बाहिरको मेरो एम्बियन्स देखाउन चाहन्छु। बाहिर चाहिँ मेरो देखिहाल्नुभयो तपाईँहरूले है, यसरी ग्रासहरू लगाएको छु, टुरिस्टहरू बेलुका यहाँ म्युजिकहरू लगाइदिन्छु, नाच्ने गर्छ। बङफायरहरू मेरो अघि भित्र कुरा गरेँ, बङफायरहरू मेरो यहाँ छ, यहाँनिर तन्दुरीहरू गरेर खानु सक्छ है। अनि मेरो घर चाहिँ सानो सानो अनि सबैले मन पराइदिनु भएर अहिले मैले काम गर्दै गरेको प्रेरणादायक, गभर्मेन्टलाई प्रेरणादायक भएर चाहिँ गभर्मेन्टले अहिले मलाई होमस्टे दिनुभएको छ। त्यो चाहिँ मेगा होमस्टे है, मेगा होमस्टे दिनुभएको छ। मैले अक्टोबरमा 2 तारिक अक्टोबरमा पाएको। अनि यो होमस्टे चाहिँ अब मेरो यहाँनिर बनिँदैछ मेरो, अब कहिलेदेखि हुन्छ गभर्मेन्टबाट त मैले अलटमेन्ट अर्डर पाइसकेको छु। म धन्यवाद दिन चाहन्छु सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीज्यूलाई, यस्तो सोच लिएर आइदिनुहुन्छ भन्ने हामी होमस्टे ओनरहरूले सोचेको थिएन। यसलाई बुस्ट गरिदिनु भएकोमा चाहिँ म एकदम धेरै खुसी छु। किनकि सिक्किममा मैले अहिलेसम्म 500 टुरिस्ट इयरली ल्याउँदैछु भने पर टुरिस्टबाट मैले 10,000 रुपियाँ उठाउँछु भनेदेखिलाई सोच्नुहोस्, 500 टुरिस्टमा नभनेको पनि 50 लाख मैले सिक्किममा बजेट लिएर आउँदैछु। म मात्रैले आजको दिनमा 500जना टुरिस्ट मैले लिएर आएँ भनेदेखिलाई पर हेड मैले 10,000 लिएँ भनेदेखिलाई सोच्नुहोस्, तपाईँले जोड्नुहोस् 500जनाको कति हुँदो रहेछ। 50 लाख त मैले सिक्किममा बजेट लिएर आउँदैछु। यस्तो त कतिजना छ है, सबैले यसरी नै बजेट लिएर आउने हामी काम गरौँ। हेर्नुहोस्, जति पनि अहिले जति पनि March April last May first विकसम्म हाम्रोमा स्नो हुन्छ है। अहिले स्नोको पाउँदैन है, मे जुन जुलाईदेखि स्नो पाउँदैन, हिउँ भन्ने कहीँ पाउँदैन। म सिक्किम सरकारलाई यो भन्न चाहन्छु, हैदराबाद यस्तो गर्मी जग्गा हो, त्यहाँनिर पनि स्नो बारहरू लगाइरहेको छ, नेचुरल स्नोहरू पारिरहेको छ। हेर्नुहोस् है, हामीले पनि त्यो सक्छौँ नि, यहाँनिर लिएर आएर यहाँनिर त्यस्तो मेसिनहरू ठुलो ठुलो एङ्कर्सहरूमा है जत्तिकै स्नो त्यहाँनिर पारेर स्किटिङ गराउनु है। त्यहाँनिर युवाहरूले के के काम पाउँछ, स्किटिङ गराउँदा स्किटिङ बुट लगाइदिने है, अनि त्यहाँदेखिको त्यहाँनिर स्टलहरू राखिदिने, अनि धेरै धेरै वान्स टुरिस्टहरू त्यहाँनिर स्केटिङ गर्दा चाहिँ इन्ट्री गर्दा चाहिँ कति चार्जेस पर्ने, यो कुराहरूलाई धेरै यसमा चाहिँ सर्वधर्म केही पनि आएन है। हाम्रो वर्तमान सिएम साहबले अहिले यति राम्रो पार्क, वेलनेस पार्क बनाइदिनु भएको छ। त्यहाँनिर हेर्नुहोस् त कति क्राउड हुन्छ, नानीदेखि लिएर ठुलो मान्छेहरू है। त्यो वेलनेसलाई अझै सजायो, अझै राम्रो त्यहाँनिर मान्छेहरूलाई अलिकति भित्र पस्दाखेरि चाहिँ अर्कै खाले फिल पायो भनेदेखिलाई अझै राम्रो त्यो जग्गालाई हेरेर जान्छ। मैले चाहिँ एउटा सानो उदाहरण मात्रै दिएको हजुर तपाईँहरूलाई कि हामीले चाहिँ सबैजना त्यो जग्गामा जाने, हामीले यस्तो development how to changes our society स्टेटलाई चाहिँ हामीले ध्यानमा दिएर चाहिँ अब चाहिँ हामीले यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै हामी लाचुङ जान्छ, लाचेन लाचुङ जान्छ है, बाटोको अवस्थित मैले तपाईँको कुरा गरेँ है। अनि हेर्नुहोस् मार्च अप्रिल मेमा फुलको सिजन हो, यति मजाले फुल खिल्छ, तर त्यो जग्गामा यति विरक्त लाग्दो छ। बाटोतिर हाम्रो प्लान्टेसन छैन। एज अ म ड्राइभर है हुनुपर्छ यो अफ सिजन हामी हाइलाइट्स गरौँ न फल्सको होइन, फल्सको हाइलाइट गरौँ। यो अफ सिजनमा रेनी सिजनमा चाहिँ सिक्किममा चाहिँ फल्स चाहिँ कुन कुन चाहिँ राम्रो छ हामी त्यो फल्सलाई ल्याउँ। जस्तै कि कञ्चनजङ्घा वेस्टमा हेऱ्यो कञ्चनजङ्घा वाटरफल्स, रिम्बी वाटरफल्स, वेस्ट नर्थमा हेऱ्यो भनेदेखिलाई तपाईँको अमिताभ बच्चन वाटरफल्स है, त्यसलाई भीमनाला वाटरफल्स भनिन्छ। कति सारा फल्सहरू छ, नाम ल्याउनु भिडियोमा लामो हुन जान्छ। IT र टुरिज्म एफिलिएट हुनसक्छ एज अ एजुकेसन क्षेत्रमा है, किनकि यो छ नि त होइन। त्यही भएर सिक्किम सरकारलाई म यही अपिल गर्न चाहन्छु, यही रिक्वेस्ट गर्न चाहन्छु कि हामीले जति कमाए त्यति मात्रै छ हाम्रो, सरकारबाट व्यक्तिगत केही छैन। आज त्यो नानीहरूलाई हामीलाई स्कलरसिपमा दिनुहोस् न, हामीले पनि सरकारबाट दुई पैसा पाएपछि हाम्रो पनि कन्फिडेन्ट मेरो सालमा यति पैसा त आउँछ भन्ने हामीलाई त्यो एउटा हुन्छ। तपाईँहरूलाई मैले आज होमस्टेको बारेमा मैले यो कुराहरू राखेँ है। के कस्तो लाग्यो प्रतिक्रिया साँच दिनुहोला। अनि यही होस्, तपाईँहरूलाई मैले राख्नुपर्दा चाहिँ।